स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपाली कंग्रेसले भर्खरै मात्र आफ्नो 13औं महाधिवेशन समापन गरेको छ र सँगसँगै नयाँ नेतृत्व पनि चयन भएको छ। शेरबहादुर देउवा नेतृत्वबाट अब कंग्रेस अगाडि बढ्दैछ। नेपाली कंग्रेसले लिने अबको रणनीति के हुन्छ, नेपाली कंग्रेस कसरी अगाडि बढ्छ, नेपाली कंग्रेसको अगाडि चुनौतीहरू के कस्ता छन्, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाली कंग्रेसका युवा नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रौनकजी।
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ, नयाँ नेतृत्व पाउनु भएको छ। एउटा कोइराला फ्यामिलीको लिगेसीबाट चाहिँ ब्रेक भएर देउवाको हातमा चाहिँ गएको छ नेपाली कंग्रेसको नेतृत्व। आशा गरौँ नेपाली कंग्रेस राम्रोसँग अगाडि बढ्छ र देशलाई, पार्टीलाई मात्रै नभएर यो देशलाई नै एउटा सही मार्ग निर्देशन प्रदान गर्छ।
धन्यवाद रौनकजी।
नेपाली कंग्रेसको आसन्न 13औं महाधिवेशन सकिसकेको छ, नयाँ नेतृत्व चयन भएको छ। कस्तो किसिमको समीकरण बनेको देख्नुहुन्छ तपाईँले?
अब नेपाली कांग्रेस पार्टी भित्र अहिले आएको सभापतिको सन्दर्भको परिणामलाई केन्द्रित भएर विश्लेषण गर्ने हो भने यसको पछिल्तिर तीनवटा सन्देश छन् भन्ने मलाई लाग्छ। पहिलो, नेपाली कांग्रेस पार्टी भित्र केही समय यता निरन्तर विपक्षको नेतृत्वमा जस्तो देखिनुहुन्थ्यो शेरबहादुर देउवा।
एकदमै संस्थापन र देउवा भनेर भनिन्थ्यो।
पार्टीको आम महाधिवेशन प्रतिनिधि साथीहरूले सायद पार्टीभित्र स्थायी विपक्ष हुनुपर्छ भन्ने खालको मनोविज्ञान राख्न चाहनु भएन र उहाँहरूले विपक्षमा रहिराखेर आफ्नो धारणा राखिरहेको नेतालाई तपाईँ स्वयंले एकपटक सभापतिको नेतृत्व गरेर तपाईँले आफ्नो काम देखाउनुहोस् भनेर अवसर दिएको अवस्था हो, पहिलो मूल्याङ्कन। दोस्रो विषय, एउटा नेताले कुनै जिम्मेवारीमा आउनको निमित्त गर्ने प्रयत्न एउटा पटकको प्रयत्न असफल भयो र त्यसपछि मानिसले म अब सम्भव हुन्न, सफल हुन्न भनेर किनारा लाग्ने अवस्था पनि हुन्छ। तर शेरबहादुर देउवाले एकपटक म पार्टीको सभापति बन्छु भन्ने जुन चाहना डेढ दशक यता राख्नु भएको थियो अधिवेशनहरूबाट, खास गरी 57 को अधिवेशन पोखरा अधिवेशनदेखि, त्यो अहिले आएर चाहिँ निरन्तर प्रयत्न गरिरहँदा कसैले प्राप्त गर्न सक्दछ भन्ने कुराको पुष्टि भएको छ। दोस्रो कुरो। तेस्रो कुरो, बीपी कोइरालाले एउटा कालखण्डमा समावेशी राजनीति सुरु गर्नुभएको थियो, विभिन्न जाति जनजाति सबैलाई समेटेर। शेरबहादुर देउवाले पछिल्लो कालखण्डमा कदमजमको नीति लिएर आउने, दलित आयोग बनाउने, महिला आयोग बनाउने, कमैयाको मुक्ति गर्ने जस्ता कामहरू गरेर समावेशी राजनीतिलाई थप बलियो बनाएर अगाडि लिएर जान चाहनु भएको थियो। सायद समावेशी राजनीतिको तीव्रतर ढङ्गले हावा बगेको बेलामा त्यही समावेशी राजनीतिको निरन्तरता बढाउनका लागि उहाँलाई चाहिँ नेतृत्वमा स्थापित गरेको यो तेस्रो चरण।
भन्नाले उहाँको चाहना मात्रै ठुलो कुरा रहेन, उहाँले लिनुभएको नीति, उहाँले अख्तियार गर्नुभएको कुरालाई पनि आम प्रतिनिधिले चाहिँ ती कुरालाई पनि विचार गरे।
निश्चय नै यसमा दुईटा कुरा एकैसाथ हुन्छ। राजनीतिक जीवनमा मानिस अगाडि बढ्न नै चाहन्छ, व्यावसायिक जीवनमा, पारिवारिक जीवनमा, सबै कुरामा मान्छे अगाडि उक्लिन चाहन्छ। उक्लिन चाहने व्यक्तिका इच्छा आकाङ्क्षाहरू एउटा कुरा हुन्छन्, तर उसँगै गाँसिने केही मुद्दाहरू, केही प्रश्नहरू, उसले दिनुपर्ने उत्तरहरू हुन्छन्, यो दुईटै कुरा गाँसिन्छ। र शेरबहादुर देउवालाई अहिले आम रूपमा चाहिँ काङ्ग्रेसभित्र युवाहरूमा पनि एउटा खुसीको सञ्चार के पनि भएको छ भन्दाखेरि भने दुईटै नेता योग्य हुनुहुन्थ्यो। रामचन्द्र पौडेल एउटा विचार भएको शालीन व्यक्तित्व हुनुहुन्थ्यो, तर शेरबहादुर देउवा आउँदै गर्दाखेरि सँगैमा के भयो भने नेपाल विद्यार्थी सङ्घ भन्ने नेपाली काङ्ग्रेसको जुन जग हो, सिस्टर अर्गनाइजेसन हो, जो नर्सरी हो, त्यो नेपाल विद्यार्थी सङ्घ अधिवेशनसम्म गराउन नसकेको एकातिर पीडा भोगिरहेको वर्तमान थियो भने अर्कातर्फ नेपाल विद्यार्थी सङ्घलाई सुव्यवस्थित ढङ्गले कुनै कालखण्डमा नेतृत्व गरेको नेविसङ्घकै सभापति आज काङ्ग्रेसको राष्ट्रिय सभापति हुनुभएको छ।
भोगिरहेको अवस्था थियो,
त्यसले एउटा नयाँ तरङ्ग पनि दिएको छ।
दिएको छ। यसरी तपाईँले चाहिँ शेरबहादुर देउवाको कुरा गरिरहनु हुँदाखेरि होइन, एउटा चाहिँ नयाँ नेतृत्व जसले चाहिँ विगतका मूल्याङ्कन गरेर चाहिँ प्रतिनिधिहरूले उहाँलाई अगाडि सार्यो भनेर भनिरहँदाखेरि एउटा तब्काले के पनि भनिरहेको छ भने विगतमा चाहिँ सांसद किनबेच गरेका व्यक्ति अथवा चाहिँ प्रजातन्त्र चाहिँ लगेर चाहिँ तालचा साँचो दरबारमा बुझाएका व्यक्ति भनेर किसिमले पनि उहाँलाई आरोप लगाइन्छ नि।
अब हेर्नुहोस् राजनीतिक
र तपाईँ आफै पनि विगतमा चाहिँ संस्थापन पक्षसँग निकट हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि देउवा पक्षसँग चाहिँ निकट देखिनु भएको छ। यसलाई कसरी हेर्ने यी कुरालाई?
राजनीतिक रूपमा पार्टीभित्र स्थायी प्रतिपक्ष हुनुपर्छ भन्ने मनोविज्ञान छ, म सहमत छैन।
एकदमै
मेरो निमित्त स्थायी भनेको देश हो, स्थायी भनेको काङ्ग्रेस हो। म स्वयं आफैमा के हो भन्दा अस्थायी हो, होइन? तपाईँ म हाम्रो जीवन अस्थायी छ, तर स्थायी चिज भनेको काङ्ग्रेस भनेको म नरहँदा पनि रहन्छ, मेरो देश म नरहँदा पनि रहन्छ।
एकदमै
त्यसैले त्यो स्थायी कुराभन्दा म कहिले पनि परिवर्तित छैन। मात्रै यो हो कि के भन्दाखेरि भने कुन कालखण्डमा कुन अमुक नेतृत्व पार्टीको हाँक्न आउँदै गर्दा उचित हुन्छ भन्ने सन्दर्भमा दृष्टिकोण बनाउने कुरालाई जिम्मेवार विश्लेषणका रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँ यो सोच्नुहुन्न कि चाहिँ एउटा कालखण्डमा एउटा अमुक नेताको पक्षमा कोही उभिएको थियो, त्यसको अर्थ उसले बाँचुन्जेलसम्म त्यही अमुक नेताको पक्षमा सही छ भने पनि समर्थन गर्ने, गलत छ भने पनि समर्थन गर्ने र जीवन पर्यन्त बोकेर जाने होइन।
तर त्यति बेला त उनीमा पनि कमी कमजोरीहरू थिए भनेर भनिन्थ्यो नि।
अनि कमी कमजोरी रहित शेरबहादुर देउवा हुनुहुन्छ भनेर त म अहिले पनि भनिरहेको छुइनँ। शेरबहादुर देउवाका प्रशस्तै कमजोरी छन्, रामचन्द्र पौडेलका पनि प्रशस्तै कमजोरी छन्। हामीले कुनै राजनीतिक यस्तो भेट्न सक्दैनौँ जसमा प्रशस्तै गुणै गुण हुन्, अवगुणहरू मात्रै भरिएको हुन्, त्यो होइन। तर सँगैमा के हेर्नुपर्छ भन्दा शेरबहादुर देउवालाई लगेर प्रजातन्त्र दरबारमा बुझायो भनेर भनिँदै गर्दाखेरि त्यो जस साथीहरूले धारणा राख्नुहुन्छ ती राख्ने धारणाको पछिल्तिर साथीहरूको बुझाइ, साथीहरूको तर्क आफ्नो ठाउँमा होलान्, त्यसलाई म सम्मान गर्छु। तर मैले बुझिरहेको सत्य सँगैमा के हो भन्दाखेरि भने एउटा नेता लगेर शक्ति दरबारमा बुझाउँछ, तर त्यही दरबारको राजाले उसलाई लगेर जेल हाल्छ। यसको अर्थ के हुन्छ? बीपी कोइरालालाई नेपालको राजनीतिमा पहिलो राजनीतिक बीपी हो जसलाई कु गरेर राजा महेन्द्रले जेलमा हाले।
एकदमै।
र नेपालको राजनीतिमा सामान्य डिक्सनेरी पल्टाएर, सामान्य तपाईँको शब्दकोश पल्टाएर ज्ञानको कोष पल्टाउने हो भने पनि अथवा तथ्य आफै अध्ययन गर्ने हो भने पनि नेपालको राजनीतिमा राजाबाट कु भएको दोस्रो प्रधानमन्त्री शेरबहादुर देउवा नै हो।
शेरबहादुर देउवा।
एक पटक होइन, दुई पटक भएको। त्यसकारण एउटा प्रधानमन्त्री राजाबाट दुई पटक कुमा पर्दछ, तर उसैलाई भनिन्छ तिमीले लगेर बुझायो भन्यो भने मेरो बुझाइमा त्यो बुझाइ सायद पूर्ण सत्य होइन कि भन्ने मलाई लाग्छ।
एउटा कुरा नि, अहिले आएर चाहिँ पार्टीका शीर्ष नेताहरूले चाहिँ पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाउन सकेन, किनभनेदेखि सुशील कोइरालाको अवसान भइसकेपछि एउटा चाहिँ आम विश्लेषण के पनि थियो, आम प्रतिनिधि, आम जनतामा, आम कार्यकर्तामा एउटा विचार के थियो भनेदेखि अब नेपाली कङ्ग्रेस एक भएर बढ्यो भनेदेखि यसले चाहिँ थप राम्रो म्यासेज दिन्छ भन्ने किसिमले कुराहरू भएको थियो। तर त्यो भएन, तिनवटा गुटहरू देखियो, अझ भन्ने हो भनेदेखि संस्थापक पक्षभित्रै पनि फुटहरू देखियो होइन। र यो कुरालाई मूल्याङ्कन गर्ने हो भनेदेखि र पछिल्लो चुनावले चाहिँ जुन रिजल्ट नतिजा अगाडि ल्यायो मिश्रित किसिमको, यसलाई हेर्ने हो भनेदेखि चाहिँ कार्यकर्ताले चाहिँ पार्टीलाई एक बनाएर लगे भनेर विश्लेषण गर्दा गल्ती नहोला नि।
सायद नहोला। तर यसलाई कसरी भने नेतृत्वले प्रतिस्पर्धा गरिरहँदा चाहिँ एकदम विभाजनलाई बढावा भयो भनेर पनि सोच्नुहुन्न। तपाईँलाई मैले भनौँ, अघिल्लोचोटि काङ्ग्रेसको महाधिवेशन भएर सुशील कोइराला प्रधानमन्त्री जुन बेला, पार्टी सभापति जुन बेला निर्वाचित हुनुभएको थियो, त्योभन्दा ठिक एक साता अगाडि उत्तर कोरियामा किम इल सुङका नाति, किम जोङ इलका छोरा किम जोङ उन त्यहाँ चाहिँ शासन सत्तामा पार्टीको नेतृत्वमा आउनुभएको थियो। उहाँ कुन प्रक्रियाबाट आउनुभयो, कुन छलफल भयो, कुन बहस भयो, कुन मतदान भयो, केही पनि भएन। त्यो बन्द समाजभित्रबाट, बन्द राजनीतिभित्रबाट उहाँ आउनुभयो। हामी त्यसलाई त सुन्दर मान्दैनौँ नि। त्यसलाई सुन्दर मान्दैनौँ भनेपछि जहाँ प्रतिस्पर्धा छ त्यहाँ फरक मत छ, जहाँनिर उपसमूह समूहहरू हुन सक्छन्, त्यसलाई स्वाभाविक मान्नुपर्छ।
एकदम
हामी लोकतन्त्रमा छौँ भनेपछि स्वाभाविक छ। यहाँ हिटलरको अघिल्तिर, मुसोलिनीको अगाडितिर, मुशर्रफको अघिल्तिर, मोहन शमशेरको अघिल्तिर के हुँदैन, गुट हुँदैन। त्यहाँनिर हुकुम हुन्छ, स्वीकारोक्ति हुन्छ। यहाँ त फरक मत हुन्छ। त्यसैले रामचन्द्र पौडेल जतिको एउटा वैचारिक व्यक्तित्व, कृष्ण सिटौला जस्तो तपाईँको जमिनमा, म झापाको मान्छे हुँ, मलाई थाहा छ कि रात बिरात खटेर झापाको जमिनमा सङ्गठनलाई स्थापित गर्न भूमिका गर्नुभएको, मेची महाकाली काम गर्नुभएको, शान्ति प्रक्रियामा योगदान गर्नुभएको त्यतिको नेता, अनि शेरबहादुर देउवा जस्तो त्यो कालखण्डदेखि काम गर्दै आउनुभयो भने त सबले आफूलाई योग्य ठानेर प्रतिस्पर्धामा लिएर गएको विषयलाई बिल्कुल स्वाभाविक मान्नुपर्छ। विभाजन गराएको मान्नुहुन्न। परिणाम आइसकेपछि जे परिणाम आएको छ त्यो परिणामलाई सबले स्वीकार गर्नुभएको छ।
भन्नाले सिटौलाले जुन तरिकाले चाहिँ आफ्नो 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 पनि प्यानल अगाडि ल्याउनु भयो, जुन धार ल्याउनु भयो, सिटौला धार भनेर पनि भनिन्छ अहिले नेपाली कङ्ग्रेसभित्रै पनि, यसलाई चाहिँ आफ्नो शक्ति प्रदर्शन भनेर पनि नबुझिहालौँ,
त्यसलाई जुन रूपमा बुझ्दा पनि हुन्छ। कसै राजनीतिमा नेतृत्वमा आउने कुरामा प्रतिस्पर्धा गर्दै गर्दा शक्ति प्रदर्शन बुझ्न पनि सकिन्छ होइन। तपाईँको चाहिँ नेतृत्वमा आउनेलाई आफ्नो दृष्टिकोण राख्दै गर्दा एकदम साहस गर्यो भन्न पनि सकिन्छ। शब्दको प्रयोग आफ्नो चोइसको कुरा हो, बुझाइ आफ्ना कोडका कुरा हुन्। तर लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक हो। मात्रै हामीले ध्यान दिनुपर्ने कुरा के हो भने लोकतन्त्र भनेको लोकतान्त्रिक प्रतिस्पर्धा मात्रै होइन। लोकतन्त्र भनेको लोकतान्त्रिक प्रतिस्पर्धापछि प्राप्त भएको परिणामलाई कति हार्दिकता ढङ्गले हामी ग्रहण गर्न सक्दछौँ भन्ने कुरा हो। त्यो हार्दिकतापूर्वक ग्रहण गर्ने चाहिँ अहिले रामचन्द्र पौडेलले त्यत्तिकै उच्च संस्कारका साथ गर्नुभएको छ, कृष्णप्रसाद सिटौलाले उत्तिकै संस्कार साथ गर्नुभएको छ, युवा नेता गगन थापाले उत्तिकै राम्रोसँग गर्नुभएको छ
त्यत्तिकै गर्नुभएको छ। यो कुरा चाहिँ चुनौती रहन्छ कि रहँदैन त अबको नेतृत्वलाई,
होइन। अबको नेतृत्वलाई
यो तिनवटा धारलाई मिलाएर लानको लागि?
निश्चय नै शेरबहादुर देउवाको सामुन्ने पार्टी सभापति भइसके पछाडि सबैभन्दा पहिलो उहाँको जिम्मेवारी भनेको 50 वर्षदेखि आफू सँगसँगै राजनीति गर्नुभएको रामचन्द्र पौडेललाई विश्वासमा लिने उहाँको दायित्व बन्छ। किनभने रामचन्द्र पौडेलले प्राप्त गर्नुभएको जुन मत छ ती प्रत्येक मत काङ्ग्रेसको समर्थकबाट चाहिँ साधारण सदस्य भएर, त्यहाँबाट चाहिँ क्रियाशील सदस्य भएर, त्यहाँबाट निर्वाचित महाधिवेशन प्रतिनिधि भएर आएको ठुलो सङ्ख्या छ। त्यहाँ काङ्ग्रेसको लागि जीवन कुर्बान गरेका साथीहरूको सङ्ख्या छ, सहाय सहित परिवारका साथीहरूको सङ्ख्या छ, माओवादीबाट प्रताडित भएर आएका साथीहरूको सङ्ख्या छ, विचार भएका साथीहरूको सङ्ख्या छ, भोलि भविष्य बोकेका साथीहरूको सङ्ख्या छ। त्यो सिङ्गो कुरालाई गाँस्ने कुरा पार्टीको सभापतिको दायित्व हो। त्यसैले मलाई लाग्छ कि पार्टीको सभापति त्यो कुरा गर्नलाई सक्षम बन्नुहुन्छ, बन्नुपर्दछ।
आशा के गर्ने?
आशा होइन, मतलब भरोसा।
आम नेपाली जनताको पनि आशा रहन्छ अब, किनभनेदेखि एउटा बुढो पार्टी, एउटा लामो लिगेसी नेपालको मात्रै नभएर साउथ एसियाकै पनि भनिन्छ नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा बुढो पार्टी भनेर। यो बुढो पार्टीमा चाहिँ देउवा जानुभएको छ, यत्रो सङ्घर्षपछि जानुभएको छ नेपाली जनताले, आम नेपाली जनताले। किनभनेदेखि अहिले हाम्रो देश जुन तरिकाले, जुन धारको कारणले अगाडि बढिरहेको छ नि, नाकाबन्दी लगायतका कुराहरू, विदेश नीतिका कुराहरू, विभिन्न कुराहरूमा चाहिँ प्रश्न चिन्ह लागेको छ, डेभलपमेन्टकै कुराहरू पनि आउँछन् है। अब ती कुराहरूलाई मध्यनजर गर्ने हो र ती कुरालाई ब्याकड्रपमा राख्ने हो भनेदेखि देउवाबाट अथवा चाहिँ नेपाली कङ्ग्रेसको यो नयाँ नेतृत्वबाट हामीले आशा के गर्ने?
नयाँ नेतृत्वबाट गरिने आशाको सन्दर्भमा धेरै तपसिलमा त्यो धेरै लिस्टहरू हुन सक्दछन्, तर मेरो बुझाइमा कम्तीमा चारवटा कुरा शेरबहादुर देउवाले सभापति बनिसक्नु भए पछाडि राष्ट्रका सामुन्ने गरेर जानुपर्छ। पहिलो कुरा, नेपाली काङ्ग्रेसको सभापति उहाँ निर्वाचित भइसकेपछि उहाँलाई दिने मत त उहाँले जित्नु भएको छ, उहाँलाई नदिएका मतको मत जित्ने अवस्था छैन, मन जित्ने उहाँको दायित्व सुरु भएको छ।
मन जित्ने अवस्था दायित्व छ।
त्यसको निमित्त उहाँले एकातर्फ रामचन्द्र पौडेललाई, अर्कातर्फ शेरबहादुर के अरे कृष्णप्रसाद सिटौलालाई र अरू साथीहरूलाई पनि कसरी राष्ट्रिय रूपमा पार्टीलाई नयाँ बनाउने सन्दर्भमा विश्वासमा लिनुहुन्छ, पहिलो कुरो त्यो गरेर जानुपर्छ।
सिटौला
दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टी अव्यवस्थित ढङ्गले चलेको छ। नेपाली काङ्ग्रेस पार्टीको अब मतगणना गर्दै गर्दा नै तपाईँको यति दिन लाग्ने अवस्था।
लाग्यो, एकदमै एकदम सुस्त।
मैले पार्टीको महाधिवेशनमा जाँदै गर्दा नै 15 बुँदे परिवर्तनको प्रस्तावमा लेखेको थिएँ, नीति अधिवेशन र नेतृत्व अधिवेशन अलग गरौँ। नीति अधिवेशन गर्न एकै ठाउँ बेला हुन सकिन्छ, नेतृत्व अधिवेशन गर्न हुम्लाको मान्छेले हुम्लामा बसेर पनि तपाईँको वेबसाइटमा लिङ्कमा गएर चाहिँ भोट हाल्न सक्दछ। हामीले त्यो पद्धति बनाउने हो भने अनि उहाँले अब काम थाल्नुपर्छ। हरेक मान्छेको हातमा काम हुनुपर्छ। तपाईँको हातमा तपाईँ हिमालयन टेलिभिजनमा हुनुहुन्छ भनेर मात्रै होइन, तपाईँसँग निश्चित कार्यक्रम उत्पादन गर्ने तपाईँसँग टास्क छ।
आहा,
तपाईँको पद अलग होला तर तपाईँको जिम्मेवारी प्रष्ट छ। तर काङ्ग्रेसको देशभरि एमाले माओवादी धेरै राजनीतिक दलमा के छ भने के पद हो भन्दा केन्द्रीय सदस्य, जिम्मेवारी के हो भन्दा केन्द्रीय सदस्य। होइन, तपाईँको जिम्मेवारी भन्नुहोस् न भन्दा उनले के भनेर आउँछन्, केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य,
केन्द्रीय सदस्य पद हो, जिम्मेवारी फरक कुरा हो।
केन्द्रीय सदस्य
त्यसैले त्यो जसको सदस्यलाई चाहिँ जिम्मेवारी छैन त्यो जगेडामा छ। जिम्मेवारी के भन्दा अर्थ मन्त्रालयको सचिव भन्यो भने त्यसले के बुझिन्छ, दुईटा कुरा बुझिन्छ। अर्थ मन्त्रालय जिम्मेवारी हो, सचिव के हो, पद हो।
पद।
तर सचिव हो तर मन्त्रालय तोकिएको छैन अतिरिक्त समूह भने जगेडा। र काङ्ग्रेसभित्र हजारौँ मान्छे पद बोकेर बसेका छन्, तिनको काँधमा हातमा जिम्मेवारी दिइएको छैन र जगेडामा छन्। शेरबहादुर देउवाले काङ्ग्रेसका कार्यकर्तालाई जगेडाबाट मुक्त गर्नुपर्छ। यस्ता थुप्रा कुरा छन् जुन कुराहरू नेपाली काङ्ग्रेसभित्र मात्रै होइन, आम रूपमा सबै राजनीतिक दलहरूभित्र जिम्मेवारी के हो भन्दा पदलाई बुझ्ने चलन छ।
यो किन यस्तो भएको छ नेपाली कङ्ग्रेसभित्र आम रूपमा प्र्याक्टिस
के जिल्ला सदस्य हुन् एमालेको या माओवादीका चाहिँ तपाईँको चाहिँ प्रान्तीय इलाका सदस्य हुन् या काङ्ग्रेसका केन्द्रीय सदस्य, त्यसैले त्यसलाई व्यवस्थापन गर्ने थुप्रै कुरा छन्। दोस्रो दायित्व उहाँको, पहिलो दायित्व विश्वासमा लिने, दोस्रो दायित्व पार्टीको आन्तरिक संरचनाहरूलाई व्यवस्थित गर्ने, दोस्रो। तेस्रो दायित्व नयाँ संविधान निर्माण जुन भएको छ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहे पनि त्यो नयाँ संविधानको अपनत्वको दायरा बढाउनु पर्यो। काङ्ग्रेसको महाधिवेशन सकिँदै गर्दा अब मधेसलाई त केही न केही सन्दर्भमा छुनु पर्यो। पूर्वी पहाडमा जनजातिहरूको आवाज छ, सुदूरपश्चिमी उहाँको भूगोलमा थारूहरूको आवाज छ, त्यो आवाजहरूलाई कसरी विश्वासमा लिने र अबको सन्दर्भमा संविधानको अपनत्वको दायरा बढाउने र सँगैमा सीमाङ्कनलाई जुन गर्दै जाँदाखेरि कम जोखिमको बाटोमा कसरी जाने, सीमाङ्कनमा हेरफेर गर्नै छ, राजधानी नयाँ छान्नै छ, तपाईँको प्रान्तहरूको नामकरण गर्नु छ।
गर्नु छ एकदमै।
यो बेलामा नेपाली काङ्ग्रेस पार्टी विपक्षमा छौँ भनेर हामीले धरपाउँदैनौँ। काङ्ग्रेस विपक्षमा रहे पनि काङ्ग्रेस सबैभन्दा जिम्मेवार दल, सबैभन्दा पाको दल, सबैभन्दा जेठो दल हो। मैले भन्ने गरेको छु, भूकम्पमा जेठो दाईको घर भत्कियो भन्दैमा काइला या अन्तरे भाइहरूको प्रमोसन भएर जेठो हुँदैनन्। टहरामा बसे पनि जेठो दाजु जेठै हुन्छ। काङ्ग्रेस अहिले टहरामा होला तर जेठो छ। त्यसकारण सीमाङ्कन र संविधानको अपनत्वको सन्दर्भमा काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। शेरबहादुर देउवाको टेबलको यो तेस्रो दायित्व हो। र चौथो दायित्व, सबैभन्दा महत्त्वपूर्ण दायित्व, संविधानको अपनत्व दायर विस्तार होला, काङ्ग्रेस व्यवस्थित होला, सीमाङ्कन पनि राम्रोसँग होला, नामाङ्कन पनि राम्रो होला, तर सडकमा हिँडिरहेको युवकको जबसम्म उसको हातमा रोजीरोटीको टुङ्गो हुँदैन, जबसम्म कतार जाने लर्को घट्दैन, जबसम्म तपाईँको कतारबाट आउने बाकसमा बेरिने सङ्ख्या घट्दैन, तबसम्म देश बनेको हुँदैन। त्यसैले अब यो देशलाई समुन्नत बनाउने हो भने अबको 15 वर्षभित्रमा नेपाल देशलाई हामी कस्तो बनाउन चाहन्छौँ? एउटा राष्ट्रिय पुनर्निर्माण अभियानको खाका प्रस्तुत गर्न सक्ने साहस अब शेरबहादुर देउवाले राख्नुपर्छ, नेपाली कांग्रेसले राख्नुपर्छ। यो उहाँको निमित्त महत्त्वपूर्ण दायित्व,
महत्त्वपूर्ण छ र त्यहाँनिर चुनौती पनि रहेको छ।
निश्चय नै त्यो चुनौती छ।
तपाईँले यसरी चाहिँ मिठा कुराहरू गर्नुभयो, विगतदेखि नै हामीले सुन्दै आएका कुरा पनि हो, विगतदेखि नै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भनिँदै आएको कुराहरू पनि हो र यो सँगसँगै जोडेर आउँछ अहिले सरकार निर्माणको कुराहरू पनि। अब नेपाली कङ्ग्रेसले भन्छ अब नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्छ, अझ कतिले भन्छ देउवाको नेतृत्वमा सरकार बन्छ र चाहिँ संविधान कार्यान्वयनका कुराहरू अगाडि आउँछन् भनेर पनि भन्छ। कतिले चाहिँ भनिरहेका छन् एमाले आफैले पनि एकीकृत माओवादले पनि सरकार विस्तारका कुराहरू गरिरहेका छन्। यतातिर तपाईँको बुझाइ के छ?
यसमा तिनवटा कुरा तपाईँले भनेको कुराभित्रबाट तिनवटा पाटोमा हेरेर चर्चा गरौँ जस्तो लाग्यो मलाई। पहिलो कुरो, नेपाली कांग्रेस पार्टीको अधिवेशन भर्खरै सम्पन्न भएको छ। अधिवेशन सम्पन्न भइसक्ने बित्तिकै कांग्रेसको नयाँ सभापतिको या हामी अरू कार्यकर्ताहरू सबैको दायित्व के हो भन्दा त्यो अधिवेशन पछाडि आफूभित्र चाहिँ उत्पन्न मत विमत फरक मतलाई विश्वासमा लिने हो। अहिले सरकारको सन्दर्भमा सोच्ने नै होइन।
हजुर,
कांग्रेसको महाधिवेशन पछाडि नयाँ आएको नेतृत्वले कांग्रेसलाई सुव्यवस्थित बनाउने कार्ययोजनाका साथ अगाडि बढाउने हो, पहिलो दायित्वको कुरो। सरकारको सन्दर्भ दोष त्यसमा पर्दैन। दोस्रो कुरो, नेपाली कांग्रेसको सरकारलाई नेतृत्व गर्न जानुपर्दछ या पर्दैन भन्ने सन्दर्भलाई मिश्रित ढङ्गले र गहिरो ढङ्गले र सूक्ष्म ढङ्गले विश्लेषण गरिनुपर्छ। यो सरकारको सन्दर्भमा कांग्रेसको अबको केन्द्रीय कार्य समितिको बैठकले समीक्षा गर्नुपर्छ, गहिरो र गम्भीर समीक्षा गर्नुपर्छ। के यो सरकार तोकिएको जिम्मेवारी पुरा गरिरहेको छ, टास्क पुरा गर्न सफल भइरहेको छ? के हामी यो सरकारलाई यही रूपमा राखेर मधेसलाई सम्बोधन गर्न सक्दछौँ, जनजातिलाई सम्बोधन गर्न सक्दछौँ? अहिले नाकाबन्दी खोलिसकेर पनि मानिसले पेट्रोल नपाइरहेको अवस्था छ। यो सम्पूर्ण अयोग्यताको बीचमा यो सरकारको निरन्तरतालाई लिएर जाने हो भने सरकारलाई केही समयको सुविधा दिने सन्दर्भमा कांग्रेस केन्द्रीय समितिले सोच्नुपर्छ र सरकारलाई करेक्सन गराउनलाई संसदमा घनीभूत ढङ्गले आवाज उठाएर सरकारलाई सुधार गराउनेतर्फ प्रयत्न गर्नुपर्छ। दोस्रो विषय। तेस्रो विषय, यदि निश्चित समयसम्ममा पनि सरकारको रूपान्तरण हुन सकेन, जनजीवन सहज हुन सकेन, मुद्दाहरूलाई सम्बोधन गर्ने काम हुन सकेन भने स्वाभाविक छ नेपाली कांग्रेस प्रतिपक्षमा बसेर कांग्रेसले घेराउ गरेर मात्रै हुँदैन र कांग्रेस सडकमा निक्लेर नेपाल बन्दमा आउँदैन, कांग्रेस सडकमा निक्लेर तोडफोडमा आउँदैन, कांग्रेस सडकबाट सदनमा छ, सदनबाट सरकारमा जान सक्छ। तेस्रो विषय।
तेस्रो कुरा
तर जाँदै गर्दा अब के हुन्छ प्रधानमन्त्री भन्ने सवालमा यदि पार्टीको निर्वाचनको प्रक्रियामा जाँदै गर्दा हामी धेरैको आग्रह के थियो भन्दाखेरि भने प्रधान पार्टीको सभापति आदरणीय सुशील कोइरालाले जाँदा जाँदै दुईटा पद खाली गर्नुभएको छ, एउटा पार्टीको सभापति पद, अर्को संसदीय दलको नेता।
पार्टीको सभापति, अर्को चाहिँ संसदीय दल
त्यसकारण आदरणीय नेताद्वय शेरबहादुर देउवा र रामचन्द्र पौडेलले एउटा एउटा जिम्मेवारी सम्हाल्नुपर्छ, हाम्रो आग्रह थियो।
सम्हाल्नुपर्छ।
त्यो आग्रह बमोजिम पार्टीको त्यो ढङ्गको छलफलहरू पनि भए। दोस्रो चरणको निर्वाचनमा जाँदै गर्दा चाहिँ रामचन्द्र दाई प्रधानमन्त्री बन्नेतर्फ लाग्नुपर्छ भन्ने हाम्रो आग्रहहरू पनि थियो। तर अब त्यो विषयमा अगाडि गएन, सहमति भएन र मलाई लाग्छ अब सम्भवतः त्यो विषय बन्द भइसकेको विषय फर्किन्छ जस्तो लाग्दैन र सरकार यदि चाहिँ परिवर्तनको दिशामा गयो भने शेरबहादुर देउवाको नेतृत्वमै कांग्रेस सरकारमा जान्छ भन्ने म अनुमान मात्रै गर्छु।
तपाईँले कुरा गर्दाखेरि अब कङ्ग्रेसको अगाडि चुनौती के छ, कङ्ग्रेसले कसरी नेतृत्व लिनुपर्छ भनिरहँदाखेरि अब सङ्घीयताको कुराहरूलाई सेटल डाउन गर्नु छ, मधेस मुद्दालाई सर्ट आउट गर्नुपर्ने अवस्था रहेको छ भनेर भनिरहनु भयो। तर यही बीचमा नेपाली कङ्ग्रेसभित्रै पनि देखियो जुन तरिकाले चाहिँ मत परिणाम सार्वजनिक भयो नि, डाक्टर शशाङ्क कोइरालाको उदय र जुन तरिकाले चाहिँ उनले अभिव्यक्ति दिए गणतन्त्र, धर्मनिरपेक्षता जस्तै गरेर सङ्घीयतामा चाहिँ एकचोटि फेरि पुनरावलोकन गर्नुपर्छ, सोच्नुपर्ने बेला आएको छ भन्ने किसिमको अभिव्यक्ति उनले दिए। त्यस्तै गरेर चाहिँ खुमबहादुर खड्काको चाहिँ केन्द्रीय सदस्यमा उदय एउटा राम्रो मतको आधारमा उहाँ चाहिँ अगाडि आइरहनु भएको छ। यसलाई कसरी विश्लेषण गर्ने?
अब हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी भनेको एउटा राजनीतिक दल त हो नै, तर राजनीतिक दल मात्रै नभएर यो एउटा सामाजिक थलो पनि हो। नेपाली कांग्रेस शब्द, कांग्रेस शब्दले चीनमा कम्युनिस्ट पार्टीको नामै कांग्रेस हो, होइन, चिनिया जन कांग्रेस। त्यसैले नेपाली कांग्रेस पार्टी भनेको एउटा आम नेपाली भेला हो। नेपाली कांग्रेसले राजनीतिको मात्रै प्रतिनिधित्व गर्दैन, नेपाली समाजको, नेपाली जीवनको, नेपाली मनोविज्ञानको भिन्न भिन्न आयामहरूको प्रतिनिधित्व गर्दछ। त्यस सन्दर्भमा नेपाली कांग्रेसभित्र थुप्रै खाले दृष्टिकोणहरू छन्। हिजो हामी गणतन्त्रमा जाउँ भनिरहँदै गर्दा जानुहुन्न भन्ने दृष्टिकोण पनि थियो, हामी सङ्घीयतामा जाउँ भन्दै गर्दा हुन्न भन्ने दृष्टिकोण पनि थियो, होइन।
थियो
हिजो धेरै सन्दर्भमा धेरै दृष्टिकोणहरू छन्। धर्मनिरपेक्षताको पक्षमा पनि छ, हिन्दू धर्मको पक्षमा पनि छ।
पक्षमा पनि छ।
त्यहाँदेखि यो धेरै दृष्टिकोणहरू आएको कुरोलाई म बिल्कुलै अनौठो मान्दिनँ। तर म कांग्रेसको एउटा कार्यकर्ताको रूपमा कुन दृष्टिकोणलाई बोक्दछु भन्ने सन्दर्भमा प्रश्न छ। नेपाली कांग्रेस पार्टीले पारित गरेका नीतिहरू, नेपाली कांग्रेस पार्टीले लिएका निर्णयहरू नेपाली कांग्रेसका निमित्त साझा सम्पत्ति हुन्, साझा दायित्व हुन्। व्यक्तिहरूले राख्ने धारणाहरू व्यक्तिगत हुन्, उहाँहरू सबै त्यो ढङ्गमा स्वतन्त्र हुनुहुन्छ। तर उहाँहरू सबै के कुरामा प्रतिबद्ध हुनुहुन्छ भने नेपाली कांग्रेस पार्टीले बोकेको लाइनलाई बोकेर जान प्रतिबद्ध हुनुहुन्छ।
भन्नाले जे पनि हुन सक्यो, पुनर्विचार गर्ने हो भनेदेखि पुनर्विचार गर्नु पर्यो अथवा चाहिँ यही कुरालाई अगाडि लाने हो भनेदेखि अगाडि लिएर जानु पर्यो। एक हिसाबले बीपी कोइरालाको चाहिँ राष्ट्रिय मेलमिलापको नीतिले पनि राज संस्थालाई चाहिँ नछोड्दै राज संस्थासँगै चाहिँ लिएर नेपाली कङ्ग्रेसले छोड्नु हुँदैन भन्ने किसिमको त्यति बेलाको विश्लेषण छ, जुन अहिलेसम्म पनि राष्ट्रिय मेलमिलाप नीतिमा चाहिँ मेलमिलाप भनेर कङ्ग्रेसीहरूले मान्दै आएको छ।
नेपाली काङ्ग्रेस पार्टी बीपी कोइरालाले भन्नुभएको मेलमिलापको नीति तत्कालीन शक्ति सन्दर्भमा नेपालमा देखिएको शक्तिहरूको सन्तुलनको सन्दर्भमा मेलमिलापको विषय हो। त्यस बेलाको शक्ति को थियो भन्दा राजा पनि शक्ति थिए। जब बङ्गलादेशको उदय भयो, जब सिक्किमको विलयन भयो, त्यो एउटै कालखण्ड हो। बीपी कोइरालाले मेलमिलापको नीति लिएर आउनुभयो। जब यो दक्षिण एसियाभित्र यो दुईटा घटना भएका छन्, एकातिर पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश बनेको छ, अर्कातिर चाहिँ भारतले चाहिँ के भन्दा भारतले चाहिँ विलयन गरेको अवस्था छ सिक्किम। त्यो बेलामा नेपाल देशको निमित्त प्रधान विषय के हो? प्रजातन्त्रको आन्दोलन कि राष्ट्रियताको रक्षा? बीपीले भन्नुभयो राष्ट्रियताको रक्षा प्रधान विषय हो। त्यसकारण गलामा 7वटा फाँसीका मुद्दा थिए, त्यसको बावजुद पनि उहाँ नेपाल आउनुभयो र उहाँले भन्नुभयो कि अहिले देशभित्र त्यस बेलाको विज्ञप्ति जसलाई स्मरण छ, दस्तावेजमा जहाँ छ, जसले पढ्नुभयो होला, त्यहाँ बीपीले भन्नुभएको छ हरेक देशको जीवनमा यस्तो क्षणहरू आउँछन् जुन बेलामा विगतका तिता नमिठा सबै मिलेर राष्ट्रिय एकताको सूत्रमा बाँधिनुपर्छ।
एकताको सुरुवात गर्नुपर्छ।
त्यहाँ बीपीले त्यो एकता भनिरहँदै गर्दा, राजासँगको मेलमिलाप भनिरहँदै गर्दा केन्द्रमा डेमोक्रेसी थियो। बीपीले राजासँग मेलमिलाप भनिरहँदा पनि केन्द्रमा डेमोक्रेसी थियो। जीपी कोइरालाले माओवादीसँग मेलमिलाप भनिरहँदा पनि केन्द्रमा डेमोक्रेसी थियो।
केन्द्रमा डेमोक्रेसी थियो,
त्यो डेमोक्रेसीलाई हिजो प्रजातन्त्र भनिन्थ्यो, त्यो डेमोक्रेसीलाई आज लोकतन्त्र, फरक त्यति हो।
आज लोकतन्त्र बन्यो।
त्यसकारणले बीपी कोइरालाले राजासँगै मिलेर बस्नुपर्छ भन्नुभएको होइन। बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने रौनकजी, म दावा गर्छु काङ्ग्रेसको हाम्रा पछिल्लो अहिलेको नेताहरूले भन्दा कम्तीमा एक वर्ष अगाडि उहाँले गणतन्त्रको उद्घोष गर्नुहुन्थ्यो। त्यसकारण बीपी कोइरालाले तत्कालीन शक्ति सन्दर्भमा देखिएको शक्तिबीचको सहमति राष्ट्रिय एकता हो भन्नुभयो भने पछिल्लो कालखण्डमा देखिएको नयाँ शक्तिको रूपमा आएको माओवादी सहितको एलायन्स, माओवादी सहितको एकता राष्ट्रिय रूपमा शक्ति हो।
एकता। एउटा कुरा अब अन्त्यमा हामी जाँदा जाँदै युवा युवा भनेर भन्यौँ हामीले, तर अहिले पनि अहिलेको चुनावको परिणामलाई हेर्ने हो भने पनि नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले अथवा कार्यकर्ताहरूले युवालाई पत्याएनन् नि, अथवा तिनै बुढा फेसहरू चाहिँ उसले खोजे। डाक्टर शशाङ्क कोइराला जसले चाहिँ राजनीतिक हिसाबले भन्यो भने कन्ट्रिब्युसन केही कम छ, त्यही कोइराला फ्यामिलीको एउटा पात्रलाई खोज्यो भनेर विश्लेषण पनि हुन्छ नि।
अब मेरो चाहिँ बुझाइ के छ भन्दाखेरि भने यो महाधिवेशन होस् या अरू महाधिवेशनहरू, दलका जुनसुकै सन्दर्भहरू हुन्, राजनीतिलाई एजले होइन एजेन्डाले नेतृत्व गर्नुपर्छ, गरिनुपर्छ। अहिलेको अधिवेशनबाट युवाहरूले राम्रो उपस्थिति बढाएका छन्। को अमुक साथी चाहिँ निर्वाचित हुनुभयो कुन पदमा भन्ने विषय दोस्रो विषय हो, तर राजनीतिमा जहिले पनि तपाईँको काङ्ग्रेसभित्र युवाको बढोत्तरी भएको छ। काङ्ग्रेसको महामन्त्रीमा निर्वाचित बन्नु भएन होला गगन थापा, तर एउटा 40 वर्ष पुग्दै गरेको युवकले काङ्ग्रेसको 70 वर्षको काङ्ग्रेसभित्र 40 वर्षको युवकले म महामन्त्रीको लागि प्रतिस्पर्धी छु भनेर प्रस्तुत गरेको आवाज पनि आजको निमित्त होइन, भोलिको निमित्त पनि एउटा सम्पत्ति हो। भोलिको निमित्त पनि त्यसले एउटा शक्ति गगनलाई दिएको छ।
त्यही नै ठुलो कुरा भएर।
अब ठुलो र सानो भनेर त त्यसलाई विश्लेषण गरिनुहुन्न, तर हरेक चिजको आफ्नो ठाउँमा मूल्य हुन्छ। त्यो हरेक चिजको अलग जुन मूल्य हुन्छ त्यो मूल्यको समयअनुसार त्यसले परिणाम प्राप्त गर्छ। त्यस कारणले गर्दा अहिलेको अधिवेशनले काङ्ग्रेसलाई विगतमा भन्दा बलियो बनाएको छ, युवाहरूको बढोत्तरी भएको छ, काङ्ग्रेस विगतभन्दा तन्देरी भएको छ जस्तो लाग्छ।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रौनकजी, धेरै धेरै धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता विश्वप्रकाश शर्मा र आज हामीले कङ्ग्रेस महाधिवेशनको नेतृत्व जुन तरिकाले नयाँ नेतृत्व आएको छ यस विषयमा यसै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। कङ्ग्रेसको आगामी रणनीति के रहन्छ, त्यस्तै गरेर चुनौतीहरू के छन्, अब देश निर्माणको लागि युवा शक्तिलाई अझै जुझारू तरिकाले अगाडि बढाउनको लागि नेपाली कङ्ग्रेसको भूमिका के रहन्छ त, यस विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।